भनेर यत्रा मान्छे बोलाएर खुवाइयो, यत्रो खर्च गर्यो, होटल किन्ने मान्छे पनि आएन। अब के गर्ने?
भद्रगोलको सुटिङको लोकेसन चेन्ज हुनुमा चाहिँ अब जुन ठाउँमा हामीले भद्रगोलको सुटिङ गर्थ्यौँ त्यो ठाउँमा हामीले अब पुरै भुइँचालोको कारण हो यो। यो जुन वैशाख 12 गते भुइँचालो गएको थिएन भने हामीले भद्रगोल त्यहीँ खिच्थ्यौँ र भुइँचालो गयो, भुइँचालो गइसकेपछि त्यहाँ भएका घरहरू कुनै पनि रहेनन्, सबै घरहरू ध्वस्त भए, सबै पालै पाल छ। अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो भद्रगोलको प्रड्युसर सुभाष कार्की बेलासीले चाहिँ त्यहाँबाट लोकेसन सिफ्ट गर्नुभएको हो। यो चोभारमा अहिले हाम्रो सुटिङ हुन्छ। यो ठाउँमा अब कुनै पनि घरहरू त्यस्तो खासै ध्वस्त भएका छैनन् र मञ्जुश्रीले त पहाड काटेको ठाउँ कहाँबाट ध्वस्त हुन्छ, त्यो भएको कारणले गर्दाखेरि यो ठाउँको घरहरू सकुशल भएको कारणले गर्दा हल्का फुल्का ब्युटी नै छ यो लोकेसन पनि, त्यो भएको कारणले गर्दा हामीले यहाँ लोकेसन सिफ्ट गरेका हौँ।
मेन कुरा अब हामीले पनि त्यो सुटिङ गर्ने मुठको भन्ज्याङको त्यहाँको बासिन्दाहरू एकदमै सहयोगी, एकदमै जे पर्दा पनि हामीलाई सरसहयोग गरिरहनु भएको। त्यो ठाउँ छोडेर यता आउनु पर्दा दुःख एक किसिमले त दुःख त दुःख लागिरहेछ, तर विडम्बना के भने सधैँ हामीले पालमा खिचिरहँदाखेरि त्यहाँको घरहरू अलमोस्ट सबै नै भत्क्यो होइन। अब त्यसले गर्दा हामीले एउटा जुन गाउँको सिन देखाउन खोजेका थियौँ, गाउँमा यस्तो परिवेश यस्तो छ भनेर देखाउन खोजेका थियौँ, त्यो देखाउन पनि सकेनौँ। अनि अर्को कुरा सधैँ त्यो पालमा खिचेको भूकम्पकै दिइरहँदाखेरि दर्शकहरूलाई अझै चाहिँ भूकम्प बारेमा चाहिँ सम्झिरहने हो कि भनेर त्यसलाई चाहिँ हामीले बिर्साउनको लागि पनि हामीले सुटिङ लोकेसन चेन्ज गऱ्यौँ। अनि यहाँ आयौँ चोभारमा। चोभारमा पनि अहिले अब एउटा काठमाडौँबाट नजिक, तर अब हेरिहाल्नु होला घरहरू पनि राम्रो राम्रो घरहरू छ, कहीँ पनि केही पनि क्षतिहरू नभएको भएर यहाँ चाहिँ गरी हेरौँ न भनेर हामीले यहाँ सुरुवात गरेको।